दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आजभोलि सामाजिक सञ्जालमा एउटा अनौठो विषय चर्चामा आइरहेको छ। दर्शकवृन्द, नखु कारागारमा पुगेर नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद डाक्टर सुनिल शर्माले जे अभिव्यक्ति दिए सञ्चार माध्यमहरूका बीचमा, त्यो अभिव्यक्तिले निकै ठुलो तरङ्ग सिर्जना गरेको छ। कतैबाट घुमाएर अदालतको अवहेलना मुद्दामा तान्न सकिन्छ कि यो खेल भइरहेको छ, तर सम्भव छैन। सुनिल शर्माले जे बोलेका छन् त्यो प्रत्येक जनको मनको कुरा बोलिरहेका छन्। प्रत्येक नेपाली नागरिकहरूमा त्यो भावना उत्पन्न भइरहेको छ। भाद्र 24 गतेपछि, भाद्र 24 गतेको कसले कल्पना गरेको थियो र? सिंहदरबार आगजनी, संसद भवन आगजनी, सर्वोच्च अदालत आगजनी, अदालतहरू आगजनी, प्रहरी चौकीहरू आगजनी, यस्तो दुर्भाग्यपूर्ण परिणाम आउन सक्छ भनेर कसैले कल्पना गरेको थियो? हो, त्यस्तै कल्पना सुनिल शर्माले सम्भावनाभित्र राख्नु भएको छ। उहाँले, माननीय न्यायाधीशज्यूहरू, मलाई बोल्न इच्छा छैन, माफ गर्नुहोला, तर कुनै दिन यस्तो दिन आउनेछ कि अदालतभित्रै पसेर न्यायाधीशहरू पनि कुटिने अवस्था आउन सक्छ भनेर बोले उनले। सुनिल शर्माले बोलेको यो विषय तत्काल सुन्दाखेरि अलि कता कता उत्तेजक जस्तो लाग्छ, भड्काउ शैलीको लाग्छ। केही सञ्चार माध्यमहरूले त्यसरी पनि विश्लेषण गरेका छन्, तर भड्काउपूर्ण शैली यथार्थमा रूपान्तरण हुन सक्छ। यस्ता घटना नहोलान् भन्न सकिँदैन, किनभने नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई सफाई दिने गरिकन उच्च अदालतबाट गरिएको निर्णय विवादित बन्यो। त्यो विवादित थियो। अफ्ताब आलम अहिले हामी बीच हुनुहुन्न, उहाँको निधन भइसक्यो। तथापि उहाँले गरेका अपराधहरू प्रत्येक मानिसले बाँचुन्जेलसम्म बिर्सन सक्ने खालका अपराधहरू छैनन्। अपराध कर्म गरेका कारणले गर्दा उनी दण्डित हुनुपर्छ भन्ने प्रत्येक नागरिकको मनमा थियो। तर दुईजना न्यायाधीशहरूको संयुक्त इजलासले उनलाई सफाई दियो। सफाई दिएपछि अब न्यायाधीशहरूलाई कसले के गर्न सक्ने, यो मान्यता त थियो। स्वयं ती संयुक्त इजलासका न्यायाधीशहरू जसले अफ्ताब आलमलाई सफाई दिनुभएको थियो, उहाँहरूले पनि हामी त न्यायाधीश, हामीलाई कसले के गर्न सक्छ भन्ने सोचका आधारमा त्यो निर्णय गर्नुभएको न हो। दसी फेला परेन, मुख्य आधार थियो अफ्ताब आलमलाई छोड्नुमा। दसी भनेको लास। अभियोग के थियो? इँटा भट्टामा जिउँदै व्यक्तिहरूलाई लगेर हालियो। यो कति सत्यमा आधारित अभियोग थियो? पीडितको पक्षबाट जो आवाज आयो, पीडित पक्षबाट जो जीवित व्यक्ति सार्वजनिक छन्, ती व्यक्तिले भनिरहेका छन्, प्रत्यक्षदर्शी प्रमाण त उनी हुन् नि त। फेरि उनले प्रष्ट रूपमा भनिरहेका छन्। त्यसकारण जनमानसमा एउटा भाष्य स्थापित के भइसकेको थियो भने अफ्ताब आलम क्रूर अपराधी हुन्, उनले जिउँदो मानिसहरूलाई इँटा भट्टामा हालेका हुन्। तर्क उठाउनेहरूले कतिपय उठाएका छन्, जिउँदो मानिसलाई इँटा भट्टामा कसरी हालियो अथवा अर्धमृत मानिसलाई इँटा भट्टामा कसरी हालियो भन्ने तर्कहरू पनि आइरहेका छन्। इँटा भट्टाको नजिकै हर्राउँदो आगो बलिरहेको छ भने, नजिक जान उभिन समेत सकिँदैन भने त्यहाँ अर्धमृत व्यक्तिलाई, घाइते व्यक्तिलाई लगेर कसरी हालियो होला? यो प्रश्न धेरैले उठाएको पनि पाएँ मैले। तर कतिपयको जवाब के आउँछ भनेपछि क्रेनले उठाएर पनि हाल्न सकिन्छ, स्वाभाविक हो। इँटा भट्टामा क्रेन नहुने कुरा भएन। घरमा बम बनाउन खेताला राखेर बम निर्माण गर्ने पार्टीको कुनै नेताले कस्ता खालका अपराध कर्महरू गर्न सक्ला र कस्ता खालका अपराध कर्महरूको लागि के कस्ता उसँग सामग्रीहरू हुन सक्लान् भन्ने कुरा सहज रूपमा आकलन गर्न सकिन्छ। तर त्यसरी निर्णय गर्ने न्यायाधीशहरू निशानामा त पर्नुभयो नि त। उहाँहरूलाई कालो मोसो दल्ने तयारीका साथ केही युवाहरू पुगे इजलासमै। इजलासमा पुगेर कालो मोसो दले सरह नै सन्देश प्रवाह हुने गरिकन कालो मोसो छिटियो। इजलासमा न्यायमूर्तिहरूलाई कालो मोसो छिट्नु भनेको सामान्य विषय होइन, यो गम्भीर विषय हो। बोलेको आधारमा अदालतको अवहेलना लगाउने गरिन्छ। जस्तो सुनिल शर्मा बोल्नु भएको छ, उहाँलाई अदालतको अवहेलना किन नलगाउने भन्ने खालका टीका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। केही व्यक्तिहरू, जो व्यक्तिहरू रवि लामिछानेको विरुद्धमा थिए, उनीहरूले यस्ता खालका अभिव्यक्तिहरू दिएको सुनिन्छ दर्शकवृन्द। तर ती कालो मोसो छिट्ने व्यक्तिहरूको तुलनामा अभिव्यक्ति दिने त ठुलो घटना होइन नि त। अभिव्यक्ति त सामान्य कुरा हो। कालो मोसो छिट्नसम्म पुगे भने कल्पना, सम्भावनाको कल्पना गर्न पाइयो। सुनिल शर्माले त्यही कल्पना गर्नुभएको हो। कतिपय न्यायमूर्तिहरूले पनि स्वीकार गर्नुभएको छ। मसँग मैले कुरा गरेको छु न्यायाधीशहरूसँग, ठिक बोल्नु भएको छ सुनिल शर्माले। वास्तवमा अदालतहरूप्रति जनआक्रोश बढ्दो छ। अदालतमा जो न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया सरकारले अवलम्बन गर्यो, राजनीतिक दलका नेताहरूले अवलम्बन गरे, त्यो पार्टीको कोटा सिस्टमबाट नियुक्ति गर्ने प्रक्रियाले गर्दाखेरि अदालतप्रति जनआक्रोश बढ्दो छ, जसरी पार्टीका नेताहरूप्रति जनआक्रोश बढिरहेको छ। पार्टीका नेताहरूले राम्रो काम गरिदिएको भए, जनअपेक्षित काम गरिदिएको भए, राष्ट्रको आवश्यकतालाई मध्यनजर गरेर कामहरू गरिदिएको भए न्यायाधीश नियुक्ति गर्ने कुराले कुन अपराध कर्म गरेको थियो र थिएन नि त। नेताहरूको कुकर्म हुने, त्यो कुकर्मलाई न्यायाधीशहरूले ढाकछोप गर्ने यो प्रवृत्ति व्यापक रूपमा विकसित भएर गइरहेको छ, जसको कारणले गर्दा जनतामा यसले असन्तुष्टि पैदा गराएको छ। त्यही असन्तुष्टिलाई सुनिल शर्माजीले सम्बोधन गर्न खोज्नु भएको हो भन्ने कुरा बुझ्न सकिन्छ दर्शकवृन्द। नकारात्मक रूपमा चर्चा गर्ने, नकारात्मक व्याख्या गर्नेहरूको निम्ति त कुनै उपचारै छैन। त दर्शकवृन्द, मैले अहिले अर्को एउटा गतिविधि के देखिरहेको छु भनेपछि तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्रीबाट विश्वासको मत प्राप्त नगरेर पदच्युत हुँदा बित्तिकै जब नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट सरकार बन्यो र त्यो सरकारका कार्यशैलीलाई लक्षित गर्दै उहाँले भन्ने गर्नुभएको थियो, जनताले सिंहदरबार घेर्न जानेछन्, बालुवाटार घेर्न जानेछन्, त्यो बेला तपाईँहरूले थेग्न सक्नुहुने छैन, यसको परिणाम के हुने हो ख्याल गर्नुभएको छ भनेर खबरदारी गर्नुभएको थियो। सिंहदरबार र बालुवाटार घेर्ने मात्र होइन, आगै लगाएर ध्वस्त बनाइदिए। यो प्रचण्डले आगो लगाएको भन्ने अभियोग पनि लाग्यो। अस्ति मैले नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले बोलेको सुन्दै थिएँ, प्रचण्डले आफ्नो पार्टीका पूर्व माओवादी लडाकुहरूलाई बोलाएर सिंहदरबारमा आगो लगाउन पठायो, सर्वोच्च अदालतमा आगो लगाउन पठायो भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। ठ्याक्कै यही शब्द नहोलान्, तर यही आशयको अभिव्यक्ति केपी शर्मा ओलीले प्रकट गर्नुभएको छ। त यस्ता खालका अभिव्यक्तिहरू दिँदै गर्दा सबभन्दा पहिले आफूले सरकारको नेतृत्व गरिरहेको बेला किन यो पुरै देश खरानी बनाउने काम भयो, मलाई समेत मार्ने तयारी किन गरे, म किन बालुवाटारबाट भाग्नु पर्यो, मलाई किन सुरक्षाकर्मीले सुरक्षा दिन सकेन, मलाई किन नेपाली सेनाका प्रधान सेनापतिले नै आएर राजीनामा मागे, यी कुराहरूको कमसेकम समीक्षा गर्दै आफ्ना कुकर्महरूको स्वीकारोक्ति गर्न सक्ने हो भने भोलिका दिनहरूमा हाम्रा नेताहरू सचिएलान् कि भनेर आशा गर्न सकिने ठाउँ रहन्छ दर्शकवृन्द। तर त्यो आशा गर्ने ठाउँ कतै पनि देखिँदैन। पुराना राजनीतिक दलका नेताहरूमा सुधारको कुनै सङ्केतै छैन। जस्तो प्रचण्डजीले माओवादी केन्द्रको नेतृत्व गर्नुभएको थियो, उहाँले नेतृत्व गर्दासम्म नेकपा माओवादी केन्द्र कुनै कोणबाट पनि सच्चिएर अगाडि बढ्ने अवस्था देखिएन, जसको कारणबाट त्यो पार्टी छोड्दै अथवा प्रचण्डको नेतृत्वलाई चुनौती दिँदै बहिर्गमित हुँदै, चुनौती दिँदै बहिर्गमित हुँदै पार्टी लगभग कमजोर अवस्थामा पुग्यो। प्रचण्ड एकलकाटे जस्तो बन्न पुग्नुभयो। केही दुई चारजना साथमा हुनुहुन्छ, दुई चारजना जो साथमा हुनुहुन्छ ती साथमा रहेकाहरू पनि सबै निष्कलङ्कित छविका हुनुहुन्न, सबै कलङ्कको टीका लगाएका व्यक्ति हुनुहुन्छ। अहिले अपवादको रूपमा कोही निष्कलङ्कित पनि हुनुहोला, तर धेरैजसो प्रचण्डको साथमा रहेका नेताहरू कलङ्कको टीका लगाइसक्नु भएको छ सबले। प्रचण्ड पनि चोखो त हुनुहुन्न कुनै पनि सवालमा। मैले त्यसो भन्दै गर्दा केपी ओली चोखो हुनुहुन्छ भन्न खोजेको होइन। केपी ओली झनै कलङ्कित हुनुहुन्छ, माधव नेपाल त्यत्तिकै कलङ्कित हुनुहुन्छ, शेरबहादुर देउवा त्यत्तिकै कलङ्कित हुनुहुन्छ। तर यी चारैजना नेताहरूले पार्टीहरूको अगुवाई अझै पनि गरिराख्नु भएको छ। 11वटा पार्टीहरूलाई जोडेर नेपाली कम्युनिस्ट पार्टी बनाएर संयोजक प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल फेरि पनि दोहोरिनु भएको छ। जनयुद्धकालका सहयात्रीहरू साथ छोडिसकेका छन्। 14 वर्षसम्म महासचिव बनेर पार्टीको बागडोर सञ्चालन गरेका माधव कुमार नेपालजी, उहाँले पनि आफ्ना सबै सहयात्रीहरू गुमाइसक्नु भएको छ। फर्केर हेर्ने हो भने उहाँले पनि मलाई सबै साथीहरूले किन छोडे समीक्षा गर्नुपर्ने अवस्था छ। किन छोडे भन्ने कुराको यदि लेखाजोखा गर्ने हो भने जेनजी आन्दोलन किन भयो भन्ने कुराको जवाब सजिलैसँग पाउन सकिन्छ। जेनजी आन्दोलन हुनुमा न्यायाधीश नियुक्ति जोडिन्छ कि जोडिन्न? पार्टीको कोटा प्रणालीबाट नियुक्ति पाएका पार्टीका कार्यकर्ताहरू जो अदालतमा न्यायमूर्तिको रूपमा बसेका छन् र उनीहरूले पार्टीकै नेताहरूको चाहना बमोजिम, उनीहरूको आदेश बमोजिम र उनीहरूको स्वार्थ बमोजिमका निर्णयहरू, फैसलाहरू, आदेशहरू गर्नुपर्ने परिस्थितिका बीच अहिलेसम्म गुज्रिनु भएको छ कि छैन न्यायमूर्तिहरू? यो सवालमा न्यायमूर्तिहरूले आत्मसमीक्षा गर्ने विषय हो। मलाई सम्झना आउँछ, अब अहिलेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत पछि उहाँले अवकाश पाइसकेपछि लाइनमा सपना प्रधान मल्ल हुनुहुन्छ। सपना प्रधान मल्लले एउटा सार्वजनिक कार्यक्रममा बोल्नु भएको विषय मलाई बडा गम्भीर लाग्छ। जुन बेला संसद पुनर्स्थापनाको विषय आएको थियो अथवा प्रधानमन्त्री नियुक्ति सम्बन्धमा परमादेश गर्नुपर्ने अवस्था आएको थियो, त्यो बेला मलाई केही नेताहरूबाट धम्की पनि आएको थियो भनेर उहाँले खुलासा गर्नुभएको थियो। कस्तो खालको धम्की थियो त भन्ने कुरामा उहाँले सविस्तार जानकारी गराउनु भएको थियो। तपाईँलाई प्रधान न्यायाधीश बन्ने चाहना छ कि छैन, तपाईँलाई कसरी न्यायाधीश बनाइएको हो जानकारी त होला नि, त्योभन्दा पनि प्रधान न्यायाधीश बन्ने चाहना छ कि छैन भन्ने धम्की मलाई अलि गम्भीर लागेको थियो। मैले जवाब दिएँ, म प्रधान न्यायाधीश नै बन्ने भनेर अदालतमा प्रवेश गरेकी होइन। म न्यायाधीश बने, न्यायाधीशमा नियुक्ति पाउँदै गर्दा मैले प्रधान न्यायाधीश नै बन्ने सोचाइ त बनाएकै थिइनँ। मैले यही जवाब दिएँ र निर्भयका साथ मैले जे निर्णय गर्नुपर्ने थियो निर्णय गरिदिएँ अथवा संसद पुनर्स्थापना गर्ने निर्णयमा म जोडिन पुगेँ। सपना प्रधान मल्लजीको यो अभिव्यक्ति थियो। भनेपछि यो परिस्थिति कसले सिर्जना गरेको थियो? जसले तत्कालको अवस्थामा संसद पुनर्स्थापनाको विपक्षमा आफ्नो मत राखिरहेको थियो त्यही नेताले हो, अथवा त्यही नेताका नजिकका उनका सहयोगीहरूबाट हो। त्यो टेलिफोनको धम्की न्यायाधीशलाई जानु भनेको सामान्य कुरो होइन। सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई त्यस्तो खालको धम्की दिन सक्ने राजनीतिक पार्टीमा त्यो नेतामा हैसियत कसरी भयो? हैसियत त्यसैले सिर्जना गरेको हो। नियुक्ति प्रक्रिया गलत भयो। स्वयं केपी ओलीले पनि बोल्नु भएको छ, पार्टीका कार्यकर्तालाई हामीहरूले टपक्क टिपेर न्यायाधीशमा नियुक्ति गर्ने गर्छौँ अनि ती पार्टीका कार्यकर्ताहरूले पार्टीका नेताहरूको इच्छा बमोजिम, स्वार्थ बमोजिम निर्णय गर्नु त स्वाभाविक हो भनेर केपी ओलीले पनि बोल्नु भएको छ। मैले आज मात्रै एउटा समाचार पढेको थिएँ, बडा गम्भीर समाचार थियो। अहिलेका न्यायाधीश हुनुहुन्छ, उहाँ पनि सम्भवतः केही समयपछि प्रधान न्यायाधीशकै लाइनमा हुनुहुन्छ, हरि फुयाल। हरि फुयाल चाहिँ नेकपा एमालेकै कार्यकर्ताको हैसियतबाट सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति पाउनु भएको हो। उहाँको विषयमा विभिन्न प्रश्नहरू उठाइए। उहाँले पटक पटक नेकपा एमालेको कार्यकर्ताको रूपमा आफूलाई पार्टीका कार्यक्रमहरूमा उभ्याउनु भएको दृष्टान्त दिइएको छ त्यो समाचारमा। त त्यति मात्र होइन, उहाँलाई नेकपा एमालेको नेतृत्व सरकारमा रहेको बेलामा महान्यायाधिवक्तामा पनि नियुक्त गरिएको थियो नेकपा एमालेको तर्फबाट। तर यहाँ प्रचलन के बन्दै आएको छ भनेपछि महान्यायाधिवक्तामा नियुक्ति पाएको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीशको निम्ति योग्य बन्छ भन्ने एउटा भाष्य स्थापित गरिएको छ। तर महान्यायाधिवक्तामा त्यस्तो व्यक्ति नियुक्ति हुँदै आएको छ जो व्यक्ति पार्टीको नेतालाई अथवा प्रधानमन्त्री बनेको व्यक्तिको निम्ति विश्वसनीय हुन्छ, आज्ञापालक हुन्छ र त्यस्तो व्यक्तिलाई नै महान्यायाधिवक्तामा नियुक्त गर्ने चलन छ, जसलाई प्रधानमन्त्रीको कानुनी सल्लाहकारको संज्ञा पनि दिने गरिएको छ। स्वाभाविक हो यो। महान्यायाधिवक्ता प्रधानमन्त्रीको अथवा सरकारको, नेपाल सरकारको कानुनी सल्लाहकार हुन्छ। त्यस्तो कानुनी सल्लाहकार विश्वसनीय मान्छे राख्नु स्वाभाविक हो। त त्यस्तो दलका नेताको विश्वसनीय मान्छेलाई सर्वोच्च अदालत, उच्च अदालत लगायतका न्यायपालिकाहरूमा न्यायाधीशमा नियुक्ति गर्ने परम्परा अविलम्ब अन्त्य गर्नुपर्छ। सबै राजनीतिक दलका नेताहरू यो विषयमा गम्भीर बन्न जरुरी छ। अब लगातार रूपमा यसरी हेर्दाखेरि के देखिन्छ भने अहिले नेपाली काङ्ग्रेसको तर्फबाट नियुक्ति पाएका व्यक्तित्व प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाशमान सिंह राउत। अब यसपछि नियुक्ति पाउने सपना प्रधान मल्ल नेकपा एमालेको तर्फबाट नियुक्ति पाउनु भएको हो। हरि फुयालजी नेकपा एमालेकै तर्फबाट नियुक्ति पाउनु भएको हो। यसै गरिकन क्रमिक रूपमा सर्वोच्च अदालतको बागडोर सम्हाल्ने प्रधान न्यायाधीशहरू आउँदै हुनुहुन्छ जिम्मेवारीमा, दलको कोटाबाट न्यायाधीशमा नियुक्ति भएका व्यक्तिहरू। अनि उहाँहरूको आस्था कतातिर जाला? सर्वोच्च अदालतको गरिमा बढाउनेतर्फ अथवा आफूलाई नियुक्त गर्ने नेताको स्वार्थतर्फ? स्वाभाविक रूपमा हामी आकलन गर्न सक्छौँ कि अदालतको गरिमा बढाउने भन्दा उहाँहरूको ढल्किन्छ आस्था सम्बन्धित नेतातर्फ जसले आफूलाई नियुक्त गरेको हो।
यिनै कारणहरूले गर्दा दर्शकबिन कतिपय व्यक्तिहरू विभिन्न नक्कली मुद्दाहरूको घेराबन्दीमा परिरहेका छन्। मैले रवि लामिछानेको दृष्टान्त पटक पटक दिइरहेको छु। रवि लामिछानेले आफू गृहमन्त्री रहँदाखेरि खोलेका फाइलहरू किन खुल्दैनन्? अन्तरिम सरकारका प्रधानमन्त्री समक्ष प्रश्न। रवि लामिछानेलाई नछोडौँ। पूर्ववर्ती सरकारले सरकारवादी फौजदारी मुद्दा लगायो, त्यसकारण त्यो सरकारले सरकारवादी फौजदारी मुद्दा लगाउनु पर्ने के आधार देख्यो कि देखेन? सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति भए हुनाले प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग धेरै पटक मैले अनुरोध गरिसकेँ, संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदन नहेर्नुहोस् तपाईँले, किनभने त्यो हेर्नुभयो भने रवि लामिछानेमाथि लगाइएको सहकारी ठगीको मुद्दा, सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने ठाउँ नै देखिन्न। सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने ठाउँ त्यो प्रतिवेदनमा देखिँदैन, 5वटा जिल्लामा गरेको अनुसन्धानमा देखिँदैन, सरकारी वकिलले तयार गरेर अदालतमा दर्ता गरेको अभियोग पत्रमा देखिँदैन। के को आधारमा सरकारवादी फौजदारी मुद्दा लगाइयो त? यो प्रश्न मैले पटक पटक उठाएको छु। सर्वोच्च अदालतको एउटा जिम्मेवारी सम्हालिसकेको व्यक्तित्व भएको कारणले तपाईँबाट न्यायिक विवेकको प्रयोग हुन सक्छ भन्ने आशा हो, हुनुपर्छ भन्ने अनुरोध पनि हो। त त्यो अनुरोध मैले 3 महिना भइसक्यो गर्न थालेको, हुँदै हुँदैन। नहुनुको कारण के त भनेपछि प्रधानमन्त्री सुशीला कार्कीका पनि सायद केही प्रतिबद्धता छन्, जो प्रतिबद्धतालाई उहाँले उल्लङ्घन गरेर अगाडि बढ्न सक्नुहुन्न। यो प्रतिबद्धता के हुन सक्छ? पुष्पकमल दाहाल प्रचण्डले एउटा गजबको रहस्य खुलासा गरिदिनु भएको छ। दर्शकबिन, जुन बेला प्रचण्ड सैन्य हिरासतमा हुनुहुन्थ्यो अथवा भाद्र 24 को घटनापछि प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा सबै सेनाको सुरक्षा घेरामा हुनुहुन्थ्यो, सबैले जानकारी पाएको विषय हो। त्यो बेला प्रचण्ड, माधव नेपाल, केपी ओली, सुशीला कार्की र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल, राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति एकै ठाउँमा हुनुहुन्थ्यो भन्ने कुरो छ। यी सबैजना एकै ठाउँमा भएको बेला सुशीला कार्कीजी र ओमप्रकाश अर्यालजी एउटा कोठामा हुनुहुन्थ्यो, प्रचण्डजीको भनाइ छ। प्रधान सेनापति र राष्ट्रपति कहिले हामीतिर आउनुहुन्थ्यो, कहिले सुशीला कार्कीजी र ओमप्रकाश अर्यालजीतिर जानुहुन्थ्यो। उहाँहरू हाम्रो कुरा सुन्नुहुन्थ्यो, बाहिर निस्किनुहुन्थ्यो, हामीले बुझ्थ्यौँ उहाँहरू कोसँग जानुभयो, के परामर्श लिँदै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्थ्यौँ। सैन्य हिरासतका बीच छुट्टा छुट्टै कोठामा राखेर बनाइएको सहमतिको आधारमा प्रधानमन्त्रीमा सुशीला कार्कीलाई लिने भन्ने सहमति भएको हो, गृहमन्त्रीमा ओमप्रकाश अर्यालजीलाई लिने भन्ने सहमति भएको हो। त्यसकारण अहिलेको अन्तरिम सरकारले पूर्ववर्ती सरकारका नेताहरूबाट भए गरेका अपराधजन्य कुकर्महरू, भ्रष्टाचारजन्य कुकर्महरू, जेनजी समूहले आन्दोलनको विषय बनाएका मागहरू सम्बोधन नहुनुको कारण त्यही हो। त्यसरी नेताहरूको बीचमा सेनाको हिरासतमा प्रधानमन्त्री सुशीला कार्कीजीलाई बनाउने र गृहमन्त्री ओमप्रकाश अर्यालजीलाई बनाउने सहमति त्यही बेला भएको कुरो प्रचण्डजीले खुलासा गर्नुभएको छ। प्रचण्डजीको यो खुलासाले स्पष्ट गर्छ कि रवि लामिछानेले खोलेका फाइलहरू नकोट्याउने सुशीला कार्कीजीलाई यो दबाब छ। रवि लामिछानेका विरुद्ध चलाइएको सरकारवादी फौजदारी मुद्दा यथावतै रूपमा चल्न दिने यो पनि सहमति भएको हो त? प्रश्न त उठ्यो नि। प्रधानमन्त्री सुशीला कार्कीजीले यो विषयमा के कमिटमेन्ट गर्नुभएको छ प्रधानमन्त्री पाउनको लागि? यदि कमिटमेन्ट गर्नुभएको छ भने यो झनै गम्भीर विषय हो। असंवैधानिक नियुक्ति छ, मैले धेरै पटक भनिरहेको छु। यो ज्यादै गम्भीर विषय हो दर्शकवृन्द। एउटा पार्टीको सभापतिलाई नक्कली मुद्दा लगाएर पूर्ववर्ती सरकारले जेलमा पुर्याएको छ, त्यसलाई जेलैमा राख्नको निम्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनिसकेको व्यक्तिले आफू प्रधानमन्त्री बन्नको निम्ति केही सम्झौता गर्नुभएको छ पुराना राजनीतिक दलका नेताहरूसँग? यदि सम्झौता गर्नुभएको छ भने यो गम्भीर विषय हो। यो गम्भीर विषयको जवाबदेहिता तपाईँमा आउँछ। प्रचण्डजीबाट सार्वजनिक भएको जो अभिव्यक्ति हो त्यो अभिव्यक्तिले यस्ता प्रश्नहरू उठाएका छन्। होइन भने संविधानको कुन धाराबाट सुशीला कार्कीजी प्रधानमन्त्रीमा नियुक्ति पाउनुभयो? कुनै धारा आकर्षित हुन सक्दैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनिसकेका व्यक्तिले संविधानको कुनै पनि धारा आकर्षित नहुने ठाउँमा नियुक्ति लिन किन तयार हुनुभयो? प्रश्न त उठ्छ नि त उहाँको माथि। तर राजनीतिक दलका नेताहरूले संविधान बनाएका हुन्, यिनीहरूले चाहने हो भने संविधानमा संशोधन गर्न पनि सक्छन्, यिनीहरूले चाहने हो भने संविधानलाई रद्दीको टोकरीमा लगेर फाल्न पनि सक्छन्।
श्री चार महाराज धीराजहरूले चाहे भने जे पनि गर्न सक्छन्। यी श्री चार महाराजहरू हुन्। त्यसकारण यिनीहरूले संविधानलाई धुजा धुजा पारेर च्यातिसकेका छन् र देशमा माइट is राइटको अवस्था सिर्जना गरिसकेका छन्। जेनजी आन्दोलन ठगीमा पर्यो, ठगियो जेनजी आन्दोलन। त्यो ठगीमा परेको जेनजी आन्दोलनलाई सुशीला कार्कीजीले राष्ट्रको नाममा सम्बोधन गर्ने बेलामा त जवाब पनि दिनुभयो नि त। मैले राष्ट्रपतिबाट पाएको कार्यादेशले जेनजी समूहबाट उठाइएका मागहरूलाई सम्बोधन गर्ने अधिकार मलाई छैन, कार्यादेश मलाई छैन। कार्यादेश के हो त? निर्वाचन। तर त्यो निर्वाचनको निम्ति रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा कारबाहीको दायरामा तानेका भ्रष्टहरूलाई कारबाहीको दायरामा तान्न नसक्नुको कारण के? ती भ्रष्टहरू जति तानिएका थिए कारबाहीको दायरामा, अहिले त सञ्चार माध्यमहरूमा पनि चर्चा आइसकेको छ कि ती भ्रष्टहरूले ठूलो धनराशि सङ्कलन गरेका छन्, रवि लामिछानेलाई कारागारबाट नछुटाइयोस्, कारागारमै राखियोस्, मुद्दाहरूबाट रवि लामिछानेलाई मुक्त नगरियोस्, घेराबन्दीमै राखियोस्। दुईजना व्यवसायीहरूको नाम लिएर 1-1 करोड रुपियाँ उनीहरूले नजराना दिनको निम्ति सङ्कलन गरेका छन्, कसैलाई जिम्मेवारी दिएका छन् भन्ने सम्मको सञ्चार माध्यमहरूमा चर्चा आइरहेको छ। यी चर्चाहरू हावा नचलेर पात हल्लिँदैन भन्ने किंवदन्तीलाई सार्थक बनाउने खालका चर्चा हुन् कि होइनन् दर्शकवृन्द? निश्चित रूपमा हुन् नि त। त्यसले गर्दा अहिले अन्तरिम सरकार जवाबदेही बन्नुपर्छ भन्छु म, किनभने पूर्ववर्ती सरकार राजनीतिक दलका नेताहरूले गरेका कुकर्महरूको परिणाम हो जेनजी आन्दोलन। अहिले जेनजी आन्दोलन शिथिल भयो, विभाजित छ, टुक्रा टुक्रामा छन्, अहिले स्वार्थ बाजिएका छन् जेनजी आन्दोलनमा सहभागी भएका युवाहरूका। तर मैले धेरै पटक चर्चा गर्दै आएको छु, झापा विद्रोहका नेकपा माले तत्कालीन उनीहरूले हतियार बिसाए, तर नेकपा माओवादीले हतियार उठायो। नेकपा माओवादीले हतियार बिसायो, फेरि नेकपा विप्लवले उठाए हतियार, नेकपा विप्लवले पनि हतियार बिसाए, अहिले फेरि एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल भनेर आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई 10 दिनभित्र राजीनामा देऊ, होइन भने तिम्रो सफाया गरिन्छ। 10 जनाको सूची बनाएको उसले सार्वजनिक गरिरहेको छ। त्यसकारण जो सरकारको नेतृत्वमा पुगेको हुन्छ उसले सुशासनलाई ध्यान दिनु पर्यो। सुशासनलाई ध्यान दिन सकेन भने जसले सुकै पनि हतियार बोक्न सक्छ, किनभने असन्तोषलाई प्रकट गर्ने हरेक किसिमका तरिकाहरू हुन्छन्। कोही सडकबाट हुन्छन्, कोही उग्रवादबाट हुन्छन्, कोही आतंकवादको सृजना गरेर हुन्छन्। सत्तामा जानेहरू लुटेरावादमा रमाउँछन् भने त्यो लुटेरावादबाट आतंकित भएकाहरूले आतंकवाद जन्माइदिन्छन्। यो कुरामा सत्तामा पुगेका चाहे राजनीतिक दलका नेताहरू हुन्, चाहे अहिले अन्तरिम सरकारको नेतृत्व गरेका व्यक्तित्वहरू हुनुहोस्, सबैले गम्भीरतापूर्वक समीक्षा गर्नुहोस् कि जनतालाई सुशासनको अनुभूति दिलाउन सकिएन भने कुनै पनि बेला परिस्थिति विस्फोटक बन्न सक्छ। यो विस्फोटक बन्न सक्ने परिस्थिति सिर्जना हुन नदिउँ, यसलाई समयमै काबुमा राख्न जरुरी छ। त दर्शकवृन्द, यति हुँदा हुँदै पनि अहिले हामीले एउटा के देखिराखेका छौँ भनेपछि अन्तरिम सरकारले राजनीतिक दलका नेताहरूलाई पकडमा लिएर आफ्ना कामहरू, आफ्ना स्वार्थहरू पुरा गराउँदै आएका विभिन्न बिचौलियाहरूलाई धमाधम पक्राउ गर्दैछ। दीपक भट्ट नाम गरेका एकजना चर्चित बिचौलिया छन्, जो सुकै व्यक्ति यो देशको प्रधानमन्त्री भए पनि त्यसलाई रिझाएर आफ्नो स्वार्थमा काम गराउन सक्ने व्यक्तिको रूपमा चिनिएका छन्। उनी सिआइबीको छापामा परिसके। अर्का प्रभु ब्याङ्कका अध्यक्ष थिए देवी प्रकाश भट्ट छन्, उनलाई पनि सिआइबीले पक्राउ गरिसक्यो। सम्भवतः अहिले धरौटीमा छोडेको छ, उनी बेपत्ता भएका छन्। त्यही प्रभु ब्याङ्कका सिइओ अशोक शेरचन पक्राउ परेका छन्। 5 दिनको म्याद थपाएर सिआइबीले लिइसकेको छ। अदालतबाट उनलाई 5 दिनको म्याद थपिएको जानकारी प्राप्त भएको छ। उनले करोडौँ रुपियाँ घोटाला प्रभु ब्याङ्कबाट गरिएको कुरा जानकारीमा आएको छ। ब्याङ्कहरू भन्नासाथ सर्वसाधारण जनताको निक्षेपबाट सञ्चालन हुने वित्तीय संस्था हो। त्यो वित्तीय संस्थामा जिम्मेवारीमा रहेका यी सिइओ नामका ब्याङ्कका कर्मचारीहरूले महिनामा 20-25 लाख रुपियाँ तलब खान्छन्। कहाँबाट खान्छन् भनेपछि त्यही जनताले निक्षेप गरेको निक्षेप रकमबाट निक्षेप रकम अन्यत्र लगानी गर्ने, त्यो अन्यत्र लगानी गर्दा ल्याउने ब्याज र निक्षेप गरेका निक्षेपकर्ताहरूलाई दिने ब्याजको बीचमा जो मुनाफा हुन्छ त्यो मुनाफाबाट र कर्जा लगानी गर्ने जो रकम हो त्यो कर्जाबाट प्राप्त हुने ब्याजबाट आउने जो मुनाफा हो त्यो मुनाफाबाट कर्मचारीहरूको तलब हुन्छ। लाखौँ तलब कर्मचारीहरूले खाइरहेका हुन्छन्। यानि कि आम सर्वसाधारण नेपाली जनताको रकममा उनीहरूबाट आउने ब्याजबाट ब्याङ्कका सञ्चालकहरूले लुट मचाइरहेका हुन्छन्। लगभग लगभग धेरैजसो ब्याङ्क सञ्चालकहरूको धन्दा यही हो। यो बीचमा पनि अझ गलत ठाउँमा कर्जा लगाउने, त्यो कर्जा लगाउँदाखेरि कर्जा दिएको बराबरको रकम आफूहरूले कमिसन खाने, यो काम ब्याङ्कका कर्मचारीहरूबाट हुँदै आएको छ, जसको कारणबाट कर्जा डुब्ने सम्भावना हुन्छ। कर्जा डुब्ने सम्भावना भयो भने राष्ट्र ब्याङ्कले निगरानी गर्ने कुरा हुन्छ। यहाँ राष्ट्र ब्याङ्कले निगरानी गर्ने मात्र होइन, राष्ट्र ब्याङ्कले सम्बन्धित ब्याङ्कलाई जो लगानी डुब्ने सम्भावना गइरहेको छ त्यस्ता ब्याङ्कहरूलाई आफ्नो कब्जामा लिएर सञ्चालन गर्ने गर्दछ। त्यो अवस्थामा धेरै ब्याङ्कहरूले नियति भोगिरहेका छन्। यस्ता ब्याङ्कका ठगीकाण्डमा परेका व्यक्तिहरूलाई पनि अन्तरिम सरकारले निशानामा लिएको छ। देवी प्रकाश भट्टचन भनेका नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभामा समानुपातिक सांसदको भूमिकामा हुनुहुन्थ्यो, उहाँ पक्राउ पर्नुभयो। उहाँकै नातेदार हुनुहुन्छ अशोक शेरचन सिइओ, उहाँ पनि पक्राउ पर्नु भएको छ। कति निष्कलङ्कित छवि रहेछन् त यी घटनाहरूबाट देखा परिरहेको छ। एकपछि अर्को गर्दै राजनीतिक दलका नेताहरूलाई आर्थिक प्रलोभनमा पारेर आफ्ना स्वार्थका कामहरू सम्पन्न गराउन सफल हुँदै आएका बिचौलियाहरू अहिले कानुनी फन्दामा पर्दैछन्। अरू को को बिचौलियाहरू कानुनी फन्दामा पर्ने हुन् हेर्दै जाउँ। तथापि राजनीतिक दलका नेताहरूलाई सम्भवतः भ्रष्टाचारको सवालमा कारबाही नगर्ने प्रतिबद्धता अन्तरिम सरकारका प्रधानमन्त्री र गृहमन्त्रीबाट भएरै अन्तरिम सरकार गठन भएको हो कि भन्ने आशंकायुक्त अभिव्यक्ति एउटा अन्तर्वार्ता मार्फत पुष्पकमल दाहाल प्रचण्डजीले सार्वजनिक गर्नुभएको छ। वास्तविकता के हो उहाँहरूले जान्ने कुरा हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।